आज चाहिँ हामी रोटी पोलेर खान लागिरहेका छौँ र यो रोटी, यो चाहिँ मैले पिठो हिजो बेलुकै भिजाएर चाहिँ राखेको, ढड्याएर राखेको होइन। अनि पिठो चाहिँ जति धेरै ढड्यायो उति चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई रोटी चाहिँ होइन। अनि यो चाहिँ बेलुकै ढड्याएर फ्रिजमा राखेको थिएँ। अनि यहाँ चाहिँ मैले खासै केही पनि लगाएको छुइनँ। यसमा चाहिँ खासै मैले केही पनि लगाएको छुइनँ। यसमा चाहिँ अलिकति मैदा छ, चिनी छ, अनि त्यहाँदेखि अलिकति घिउ छ, त्यति मात्रै लाएर होइन मजाले अनि मुछेर चाहिँ फ्रिजमा राखेको थिएँ। अनि केटाकेटीहरूले चाहिँ बेला बेला मन पराउँछन् अनि घरमै बनाइदिने गर्छु बेला बेला चाहिँ, कहिले चाहिँ किनेर ल्याएर पनि खान्छ होइन। आज चाहिँ घरमै बनाइदिन लागिरहेको छु। अब यसमा चाहिँ हामीले पिठोलाई चाहिँ राम्ररी खेलाउनु पर्ने हुन्छ। अनि मेरो तेल पनि तात्तिँदैछ। अब यहाँनिर यसो गरेर सिस्टम। अनि अब यसमा चाहिँ तातो पानी लाउनुपर्छ हामीले। यो चाहिँ तातो पानी रहेको छ। तातो पानी लाएर पिठो ठिक्कको बनाउने हो। अब कस्तो हुन्छ है रोटी चाहिँ, मसिनै जस्तो भए पनि अब घरमा केटाकेटीले खाने हो होइन। केटाकेटी हामी घरकैले खाने हो, त्यस्तै ठुल्ठुलो पनि हुनु परेन, टेस्टी चाहिँ हुनु पर्यो, मिठो चाहिँ हुनु पर्यो है। फ्रिजमा राखेकोले कस्तो चिसो छ। तर खासमा यो पिठो चाहिँ त्यत्तिकै बाबरहरू खानु पर्यो भनेर केटाकेटीहरूलाई पनि खाजा होइन, रोटी भनौँ न, थ्याप्चे रोटी, हामी चाहिँ बाबर भन्छौँ त्यसलाई। अनि हो त्यस्तो खानु पर्यो भनेर चाहिँ पिसेको थिएँ। तर केटाकेटीले फेरि रोटी खाउँ रोटी खाउँ गऱ्यो। अनि त्यही भएर चाहिँ रोटीको लागि चाहिँ मैले फेरि पिठो बेलुकै ढडाइदिएँ। अनि अब हामी चाहिँ रोटी पकाउन लागिरहेका छौँ। म सबै त पकाउँदिनँ, अब आज अलिकति खाजाको लागि पकाइदिन्छु अनि फेरि फ्रिजमै राख्छु। त्यहाँदेखि अलिअलि अलिअलि गर्दै यिनीहरूलाई खुवाउने हो। अलिअलि अलिअलि गर्दै एकैचोटि नखुवाउने, तात्तातै थोरै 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 गरेर खुवाउने। ल अब म पोलेर देखाउँछु। यसमा अलिकति सिलाम पनि लाउँ कि जस्तो लागेको छ। यो चाहिँ सिलाम रहेको छ। यो सिलाम खानु चाहिँ राम्रो हो। केटाकेटीहरूले सिलामै खाइदिँदैन बा, रोटीमा चिनी हुँदा खाइदिन्छ कि भनेर मैले यति चाहिँ लगाइदिएँ। अनि सिलाममा हालेको रोटी चाहिँ मिठो हुन्छ है, फेरि मिठो चाहिँ थोरै हालिदिएको छु। चिनीको मात्रा चाहिँ के कस्तो छ अब हालेपछि र चढाएर चाखेपछि थाहा हुन्छ होइन। अब पिठो चाहिँ लगभग मैले चाहिँ मेरो लागि चाहिँ रेडी बनाएँ होइन। कस्तो हुन्छ यस्तो गरेर सर्र लाग्नु पर्ने हो। बाबर खानु ल्याएको रोटी ए पिठो रोटीमा परिणत भयो। फर्स्टचोटि लगाउँ है रोटी चाहिँ, तेल चाहिँ एकदम तात्तिसकेको छ। अब म कस्तो भयो फुल्यो है रोटी त, राम्रै होला जस्तो छ है रोटी चाहिँ। कस्तो कस्तो छ नि त पिठो, एकदम मजाको काँडादार भयो। यो एउटा चाहिँ सृष्टि बाहिर माथि हुने सबैतिर अलिअलि चढाएर खाइन्छ त। अनि त्यहाँदेखि चाहिँ केटाकेटीले पनि खानुहुन्छ। वाउ, दामी भयो।
काँडै काँडाको भयो है रोटी चाहिँ। यसको आधी जति लैजा माथि। सेती गाई पानी खान गई, पानी खाएर आउँदा राति भए भन्छन् रे। सेलरोटी पकाएको है। सृष्टि तिमीहरूलाई हाजिरी जवाफमा के केमा गाउँखाली कथामा चाहिँ सेती गाई भनेको यो पिठो, अनि पानी खान गई भनेको यहाँनिर हालेको, अनि पानी खाएर आउँदा चाहिँ राति भयो भनेको यो। साथीहरू, राम्रै भयो है रोटी चाहिँ, त्यस्तो नराम्रो चाहिँ भन्नु मिल्दैन। एकदमै काँडै काँडा भएर है दामी भएको छ। अब एउटा लगाउने, अब एउटा लगाउँछु, त्यहाँदेखि चाहिँ एकैचोटि के अरे अलि धेरै बनाएर अनि एकैचोटि म देखाउँछु है कस्तो भयो भनेर। रोटी मात्रै लगाएको खिच्यो भने अब एकदम धेरै हुन्छ होला। रोटी चाहिँ यस्तै हुने रहेछ। अब समग्रमा भन्नुपर्दाखेरि ठिकठिकै हुने रहेछ, त्यस्तो उत्तम पनि होइन होइन। चिप्लेको टप्पसँगले दुईवटा। ल, म चाहिँ यहाँ पोल्दैछु अनि रोटी चाहिँ खालखालै हुँदैछ। अहिले चाहिँ डाडुले लगाउनु थालेको, मैले चाहिँ हातले लगाएको छुइनँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ डाडुले लगाएको बेग्लै सेपको छ यहाँनिर। अनि नानीहरूले पनि खाँदैछ। म चाहिँ रोटीको लागि भनेर यहाँनिर होइन राजमा पनि उसिन्न लागिरहेको छु, धोइवरी एकदम सिटी लगाउनलाई चाहिँ होइन यहाँनिर रेडी गरेको छु। अनि अब आलु पनि अलिकति अर्को कुकरमा बसाउने अनि यिनीहरू राजमा र आलुको ग्रेभी बनाउने है त रोटीसँग खानुको लागि। आलु पनि धोइवरी मैले कुकरमा एकदम रेडी गरेँ। अब यो पनि एक सिटी लगाइदिन्छु।
सेलरोटी खाएको नि।
ल यहाँनिर हाम्रो ल पोर्कको ग्रेभी पाक्यो, रक्ती लाएर भुटेको। अनि त्यहाँदेखि यता यो चाहिँ सिमलको तरुल हो है, सिमल फेरि मिसाएर मालदिदीले ल्याउनु भयो, त्यहाँदेखि मिसाएर फेरि रोटी बनाउँदैछौँ। यहाँनिर रोटी पाक्दैछ। ल अब यो पनि पाको, अब राजमा र आलुको ग्रेभी बनाउने हामी।
मम्मी कहिले खाने?
ए भान्जीहरूलाई झन्डै यो हालिदिन आँटेको हो।
त रक्सी लाएर आउँदै हुनुहुन्छ अरे, खाँदैन भन्दै हुनुहुन्थ्यो।
यो पो खान्छ नि त भान्जीहरूले त। यहाँनिर रोटी। लु कहाँ छन् बोलाम हौ हाम्रो भान्जीहरू। यहाँनिर रक्ती नहालेको मासु छ भान्जीहरूको लागि। सृष्टि पनि पो खाँदिनँ त।
रक्ती?
त्यो पनि खाँदिनँ सधैँ, कहिले त बिर्सिन्छ र हाम्रो मात्रै पाउँछ। मासु र अचार चाहिँ मुलाको बनाएर हौ कान्छी, भान्जीहरूलाई पहिला दिने। कान्छीले साह्रै मिठो गरेर खायो हौ यहाँनिर। मुलाको अचार चाहिँ साह्रै मिठो गरेर खायो हो।
मिठो त खाँदैछ।
आफू त खानु हुँदैन यहाँनिर।
लाउनु मात्रै तपाईँ त।
म भान्जी क्युटी भान्जीहरूलाई कुनै बिर्स्यो। यहाँनिर भान्जी हाम्रो भान्जी त्यहाँ उभिरहेको छिन्। हरूको गाडी आयो त्यहाँनिर। वाट्सएप भन्दैछ ल आऊ। वाट्सएप भन्दैछ यहाँनिर। गाडी गयो उँभो नानीहरू पुर्याउनु यहाँनिर। वाट्सएप ल आऊ ल। हेलो नमस्ते, हामी चाहिँ के अरे स्कुलबाट आएको हो भन। कति पढेर आयो हो? कति पढेर आयो मिम्मा? हँ, कुदी जानुभएको हो? आमायो आमायो, आमा छोरीको भेट भयो यहाँनिर। आमा छोरीको भेट भयो। ऊ चिम्टी खस्यो, चिम्टी खस्यो। आमा छोरीको भेट भयो यहाँनिर। आमामामामामा, कपाल त झ्याङऱ्याङ झुङरुङ भएर आइपुग्यो त हो मिम्मा। यो ज्याकेट त पहिला सेजुकै ज्याकेट हो नि। अनि उसको फेभरेट हो, मान्दैन त नलगा भन्दा पनि। अँ कता हौ? अनि 1 2 3 गो गो लु। आमामामामामा छोड्दै है यहाँनिर। ए कान्छा मिठो छ हो? कति मिठो छ त्यो? अँ दादीलाई देऊ न त। बोसो खान्छौ? बोसो ल्याइदिनु? बोसो मात्र मन पराउँछ हौ कान्छी। ल्याइदे ल्याइदे बोसो। बोसो कति खान्छ र नि फेरि डाइरिया नि हुँदैन हौ।
होइन, पचाउँछ नि उसले बोसो।
खै मिम्मीको नयाँ देखाउनु त बोतल। रोटी पनि खाने?
दादीसँग यहाँ बस्ने।
सेज दादा चाहिँ खालि मोबाइल मात्रै हेरिबस्छ है।
यहाँ अटिँदैन नि।
लु खाऊ। मुकबाङ गर्दैछ है केटाकेटीहरू यहाँनिर।
त्यहाँ बस्नु ल।
मै सेजु मजाले खाऊ न हौ, कसरी खाएको हो त्यस्तो? इम्सु पनि रोटी खाँदैछन्। रोटी एक टुक्रा रोटी दिनु त इम्सुलाई। कान्छाले खाएको देख्दा चाहिँ कस्तो खाउँ खाउँ लागेछ क्या उसलाई पनि। नभए त लु ल, ए एउटा खानु त छिटो न, खानु न यो। नखाने नखाने अरे त फेरि। मिम्मीको न्यू बोतल आज के अरे अनलाइन सपिङ।
अनलाइन चिची बस्यो।
के को झिँगा उडिन्छ? अनलाइन सपिङ है मिम्माको अनलाइन सपिङ। उसको मामुले माया गरेर किनिदिएको।
ए दादीले खुवाइदिँदा चाहिँ खाँदो रहेछ।
अँ दादीले खुवाउँदा त फेरि खाँदै पो छ त। ऊ हेर्नु त मालले त।
अब एउटा बहिनी भन्नपै अनि दादी जेलस गर्दै रहेछ, जे गर्ने बहिनीको जेलस गर्छ नि एउटा बहिनी गरेपछि चाहिँ अनि त्यहाँदेखि के गर्दो रहेछ।
कम्ता जेलस गर्छ यो।
ए हो, अनि एउटा बहिनी के गर्दो रहेछ अनि।
अह अरे न त्यसो पो भन्छ त।
सेजु त छैन होला त्यस्तो त। होइन हो त।
ऊ चाहिँ भन्दैन, यो चाहिँ भन्दैन नि।
उता उतै बस्यो हौ।
स्याजो रोटी खाने?
ल्याइदिउँ रोटी।
भुजा
आमै नछोड्ने होइन, कान्छा आमा ल्याएपछि त छेउमै आएन हौ।
कस्तो दाना दाना भनेको? त्यो त पिठोकै हो नि त, अनि खाऊ न त, त्यो त राम्रो हो त।
कान्छा चाहिँ टाँसेको टाँसै गर्छ होला पक्कै पनि।
एउटा रोटी ल्याइदिए सृष्टि जा।
मन पराउँदो रहेछ।
किन खान?
ए ल्याइदिएँ ए।
अँ खाँदैन न इम्सुले, उता राख न, उता राख। इम्सुलाई भयो त। अब लास्टमा मालतिर म पनि खान लागेँ है। यहाँनिर यो चाहिँ ग्यास्ट्रिक भएर चिउरा र मासुमा रोटी अहिले नखानु हुने यहाँनिर।